नमस्ते सबैजनालाई, जानु ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ कान्छीको अलिकति भिडियो बनाइदिँदैछु। उसको च्यानलमा थुप्रै समय भयो, हाम्रो बाबु लगभग 11 महिना भइसक्यो। बाबु जन्मिनुभन्दा अगाडि चाहिँ उसले ब्लगिङ
लगभग 1.5 वर्ष जति भइसक्यो मेरो भोइसबाट र म नदेखेको है मेरो च्यानलमा। सबैजनाले मेरो च्यानललाई पनि माया गरिदिनु होला, माया नमारिदिनु होला साथीहरू। म फेरि जोइन हुँदैछु है, मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म मेरो घरमा सिस्ना फ्राई गर्दैछु, फ्राई त होइन, यो भुट्दैछु, पकाउँदैछु। मेरो घरमा चाहिँ आज सिस्ना पाक्दैछ साथीहरू।
खाना चाहिँ पाकिसकेको छ।
अनि हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आश लिएको छु। म पनि सन्चै छु। म चाहिँ 8-9 दिन बिरामी भइसकेपछि आज चाहिँ हल्का सन्चो, 2-3 दिन भयो सन्चो भएको। आज चाहिँ यो भिडियो चाहिँ होइन, ठ्याक्कै म 83 साल मङ्सिरको महिना चाहिँ गराउँदैछु है।
83 साल 82 के किन 83 होला?
83 जस्तो लाग्छ।
82 साल।
ए अँ, 82 साल मङ्सिरको 17 गते, 16 गते चाहिँ बनाउँदैछु है। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो गाउँमा चाहिँ सिस्नो अझै पनि खाँदैछन् है, खाँदैछौँ। चिसोले गर्दा त्यति धेरै किरा लागेको छैन, अब चाहिँ किरा लाग्न लागिसकेको छ। म चाहिँ आज धेरै ठाउँ उदेर बल्ल एक छाक बनाएको।
यसको च्यानलमा चाहिँ अब तपाईँहरूले यस्तै भिडियो, अनकट भिडियोहरू, एडिटिङ हुँदैन, यस्तै अनकट भिडियोहरू
म चाहिँ बाबुले एडिट गर्न दिँदैन, त्यही भएर चाहिँ अनकट भिडियो हाल्छु। सबैजनाले माया गरिदिनु होला।
लाइभ तरिकाको हुन्छ, जस्ताको तस्तै यताउताको भिडियोहरू सबै हेर्न सक्नुहुनेछ। अब चाहिँ कन्टिन्यू दिनेछ, सबैजनाले चाहिँ माया गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गर्दै गरिदिनु होला र टिकटकमा पनि फलो गरेर, टिकटकमा जानु ब्लग्स टू छ र हाम्रो फेसबुकमा चाहिँ जसा पुन छ र त्यता
मेरो पेज चाहिँ जसा पनि छ है साथीहरू, सबैजनाले मेरो पेजलाई पनि फलो गरिदिनु होला गाइज।
अनि हाम्रो सुप्रिमको पेजलाई पनि फलो गरिदिनु होला। सुप्रिमले पनि अहिले 3000 मान्छे जोड्न सफल हुनुभएको छ।
तर सुप्रिमको चाहिँ धेरै भएको होइन, त्यसमा त न केही हाल्छौँ,
कहिले काहीँ फोटोहरू हाल्छ यो दुइटा।
कहिले काहीँ एक दुईवटा फोटो हाल्छौँ, त्यही पनि धेरै फलोवर्स जम्मा हुनुभएको छ। यसरी नै माया गरिदिने जानुहोला सबैलाई। अनि हजुरहरूलाई पनि हामी फलो ब्याक दिनेछौँ, हजुरहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनेछौँ साथीहरू।
खाना पाकिसक्यो,
खाना चाहिँ तयार भइसकेको छ।
मकैको आँटो पाकिसक्यो गाइस यता।
लस्सी लसक लसक गराएर बनाएको। आज चाहिँ मेरो बुढाले चाहिँ टन्नै काम गर्नुभएको होइन, गोठो गएर
आज मात्र होइन, दिनदिनै त हो, आज पनि
सोत्तर ल्याएर फेरि माथि फेरि काठो बाटोमा 4-5 चक्कर गरेर
है, मैले त खसाएको सकेको छैन।
अनि लोटेर त्यहाँ हात पनि प्यान्चर गराउनु भएको छ, खुट्टा पनि चोट लागेको छ हल्का। त्यही भएर मैले चाहिँ यस्तो अर्ग्यानिक चिज खुवाउँदैछु है। म चाहिँ धेरै राम्रो बोल्छु होइन, त्यही भएर तपाईँहरूले पनि बुझ्नु होला। कसरी बसेछ भन्नु होला, म कसरी बसेछु देखाइदिनु। म चाहिँ अझ पुरै सन्चो भएको छैन, अझै बिरामी छु गाइज। सिस्ना चाहिँ फट्याक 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 गरिसकेको छ, अब निकाल्ने हो खाने।
घोट्नै जानेनौ तिमीहरू। यसरी घोट्ने हो, खै यता ल्याऊ। यो घोट्दाखेरि खासमा यस्तो घोट्ने हो कि ठ्याक्कै यस्तो दाबीलाई यस्तो तेर्सो बनाएर यसरी घोट्ने, बल्ल त्यो रुका रुका त तिमीहरूले यस्तो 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 गर्दै गर्दाखेरि त त्यो चट्टा चट्टा हुन्छ कि
त्यही भएर मैले बोलाएको तपाईँलाई। बाहिरको हाम्रो कालो डरममा चाहिँ छ्याङ छ है साथीहरू, खाने भएपछि आउनुहोस् है।
रुल भइसक्यो।
रुल भइसकेको छ। यो कराईमा अस्ति आजभन्दा 2 दिन अगाडि पनि सिस्ना पाकेको थियो।
पुरै यो मङ्सिर पुस माघतिरसम्म त पुरै मिठो हुने सिस्नो हो नि त।
सिस्ना
एकदम अर्ग्यानिक, स्वास्थ्यको लागि राम्रो। यसमा न मल हालेको हुन्छ न के हाल्यो भने एकदम भिटामिन पाउने चिज भनेकै सिस्नो हो कि प्रकृतिले दिएको छ त्यतिकै।
भिटामिन ए पाइन्छ है यसमा चाहिँ। तपाईँहरूले मन पर्दैन भने त छुट्टै कुरा, मन पर्ने साथीहरूले चाहिँ बबाल खान मन लागिसकेको होला। मकैको आतो टक्क होइन, अनि यहाँ फेरि टक्क त्यो तिमर कुटेर चट्ट पारिसकेको छु। यसमा खुर्सानी हाल्ने भनेको थिएँ, खुर्सानी चाहिँ हाम्रो यहाँ छ है, यता छ हरियो, त्यही भएर चाहिँ नहालेको मैले। यहाँ चाहिँ योमा चाहिँ बासी तरकारी बिहानको यो कराईको कालो भएको, आमामामा, यो करै चाहिँ सेतो छ। धस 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 खाने हो भने चाहिँ हल्का सेतो हुन्छ। यो पनि भोलि पो मर्मत गर्नु पर्ला साथीहरू।